त्यहाँ चाहिँ खानै नहुने चाहिँ होइन होइन, बाइबलमा लेखेको छ, तर ड्रिङ्कहरू स्मोकहरू चाहिँ गर्नु मिल्छ, तर त्यो ड्रिङ्कहरू गरेपछि चाहिँ त्यो अपशब्दहरू युज गर्नु भएन, नराम्रो काम गर्नु भएन।
हजुर, त्योहरू ड्रिङ्क गर्नुहुन्छ कि गर्नुहुन्न? के छ?
गर्दिनँ।
केही गर्नुहुन्न, चुरोट मात्रै हो।
हुक्का चाहिँ हल्का तान्छु
दिनमा कति प्याकेट खानुहुन्छ चुरोट?
दिनमा 4-5 वटा।
ओटा कि म ब्रा र पेन्टमा पनि त्यो सिन दिन्छु भनेर भनिसक्नु भएको छ मिडियाहरूमा होइन?
हजुर, त्यो चाहिँ
तपाईँले चाहिँ कसरी चाहिँ उहाँलाई नै चुज गर्नुभयो त?
कस्तो राम्रो
छैन है, कपाल स्ट्रेट गर्नुभएछ
स्ट्रेट कडा होइन, हल्का कट मात्र हानेको।
गरे होइन? यस्तै ए हल्का कट मात्रै हान्नुभएको। भनेपछि हामी अन्त्यमा भनिरहँदाखेरि चाहिँ घरबार चाहिँ गुराँस नानीले कहिले जोड्छिन् त?
यही क्वेसन आउँछ भनेर त अघि नै थाहा थियो।
हजुर हजुर,
अब त्यो त कहिले हुन्छ थाहा छैन मलाई नि।
कसैलाई मन पराउनु भएको छ?
छैन,
कसैलाई मन पराउनु भएको छैन? के हो कारण? तपाईँ उहाँको पछि लाग्नुभयो कि उहाँ तपाईँको पछि लाग्नुभएको?
म त कसैको पछि लाग्दिनँ नि त, म जस्तो छु जे छु म मेरै अगाडि स्ट्रिट बाट हिँड्न चाहन्छु।
र पेन्टीमा हट सिन भन्ने टाइटलहरू आइरहेछ नि।
खासै त्यो युट्युबरहरूको काम हो त्यस्तो होइन, लेख्ने बोयफ्रेन्ड, जुन बोयफ्रेन्ड त तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँ पनि हुनुभयो अब होइन।
भनेपछि म डाइटिङमा हुनुहुन्छ कि क्या तपाईँ? फिगर पनि स्लिम स्लिम हुँदै गएको छ, अनुहार पनि राम्रो राम्रो हुँदै जानुभएको छ। पहिले पहिले थ्रेडिङहरू गर्नुहुन्न थियो, अहिले थ्रेडिङ सेडिङ सबै गरेर चट्ट राम्री हुनुभएको छ होइन?
अब त्यो त उमेश सरको हेर्नु दृष्टिकोण छुट्टै होला।
भन्नुहुन्छ सही हो।
एकदम सही हो,
भनेपछि गुराँसजीलाई चाहिँ सहयोगको आवश्यकता परेकै हो त?
पर्छ नि त।
पर्छ।
काठमाडौँमा बस्ने मान्छे अनि एउटा नारी मान्छेलाई आधुनिक सङ्ग त मैले धेरै गाइसकेको छु र पनि आज जुन आदरणीय दिदी हुनुहुन्छ अन्जु पन्त दिदीको थोरै गीत गाउँछु, जुन गीत चाहिँ क्रिस्चियन सङ्ग रहेको छ। जुन आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु, हो आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु, उनको न्यानो अङ्गालोमा।
क्रिस्चियन सङ्ग?
त लगभग गएको नि थिएँ चर्चमा होइन, अनि ड्याडीले यति तिमी के अरे तिमी क्रिस्चियन बन्छौ भने यो घरमा नआऊ भनेर भन्नुभएको थियो होइन।
हजुर,
अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। त्यसपछि फेरि मैले चर्च गर्नु पनि छोडिदिएँ होइन,
मैले उहाँलाई एक समय पागलनीको अभिनय गर्न लागेको थिएँ, एकदम भाइरल भएको थियो।
हो, ए त्यो उसको हो।
आज के गर्ने हो पागलनीको अभिनय?
केहीको नगर्ने हो।
ठिक छ।
आज नगर्ने। मैले अस्ति
तर अचम्म लाग्यो, मोटो हुनुहुन्थ्यो पहिला।
जिरो
पुरै स्लिम हुनुभएको छ। बताइदिनुहोस् न दर्शकहरूलाई पनि टिप्सहरू दिनुहोस्, तपाईँ जस्तो राम्री अनि चट्ट जिरो फिगर कसरी बन्न सकिन्छ?
डाइटिङ गर्छु, भात खाँदाखेरि पनि मैले थोरै खान्छु होइन नाइटमा, त्यही भएर पनि
डाइटिङ गर्नुहुन्छ भनेपछि एउटा चुरोट मगाउँ कि के गरौँ?
हुन्छ। माग्नुहोस्।
हुन्छ ल ठिक छ, एउटा चुरोट मगाउँ न।
मलाई अचम्म लाग्यो भने अस्ति।
आज गुराँसजीले कसरी खानुहुँदो रहेछ?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज हाम्रो साथमा हुनुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ हँसिली रसिली फनी एन्ड फन्टास्टिक गुराँस नानी, त्यस्तै गरी साइडमा हुनुहुन्छ नेपाली ब्रो। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नेपाली ब्रो स्वागत छ, गुराँसजीलाई पनि स्वागत छ।
धन्यवाद।
Thank you.
एकदम राम्री हुनुभएको छ आजकल, के हो राज?
छैन त्यस्तो राम्रो
छैन है, कपाल स्ट्रेट गर्नुभएछ
स्ट्रेट कडा होइन, हल्का कट मात्र हानेको।
गरे होइन? यस्तै ए हल्का कट मात्रै हान्नुभएको। भनेपछि कपाल स्ट्रेट गर्नुभयो होइन?
होइन,
के छ अहिले, के गर्दै हुनुहुन्छ? सुटिङहरू छ कि के छ?
छैन, केही छैन, बसी बसाइ छु।
केही छैन, पुरै बसी बसाइ छ। उताबाट आइसकेपछि त एकदम व्यस्त हुनुहुन्छ, धेरै मिडियाहरूमा पनि यहाँको चाहिँ भ्याइ नभ्याइ अन्तर्वार्ताहरू हेरिरहेका हुन्छौँ होइन? के छ अब, के गर्दै हुनुहुन्छ नयाँ प्रोजेक्ट केही?
छैन केहीमा, मैले भनिसकेँ नि त अस्ति नै, जुन सक्सेस भएपछि मात्र भन्छु।
अहिले भन्नुहुन्न। नेपाली ब्रोले चाहिँ हामीसँग अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो लगभग लगभग एक महिना अगाडि, हामी चाहिँ एउटा भिडियो गर्दैछौँ जो भिडियोमा चाहिँ एकदम हट सिन छ गुराँस नानीको होइन भनेर भन्नुभएको छ धेरै मिडियामा। यो कहिले हो त्यो सुटिङ हुने वा तपाईँहरूले सुटिङ गरिसक्नुभयो कि के छ?
छैन, यसको काम चाहिँ राजकुमार दाइ हुनुहुन्छ एकजना सिमली मिडिया दाइले चाहिँ मैले लेटेस्ट एउटा गीत चाहिँ हाम्रो गुराँसजीलाई चाहिँ सुइटेबल हुन्थ्यो अब चुज गर्नु भनेको छु।
हजुर,
अनि सुटिङ स्पोट चाहिँ मैले चोबारमै राखेको छु। अहिले एकदम अहिले हावा चल्ने चिसो भइरहेको छ क्या। अनि उहाँलाई त्यहाँ हट सिनमा ल्याउँदाखेरि अब गाह्रो हुन्छ कि भनेर यो महिना चाहिँ स्थगित हो, अब नेक्स्ट महिना त गर्मी आइहाल्छ होइन, त्यसपछि त सुटिङ लगत्तै भइहाल्छ।
गाह्रो हुन्छ भनेर भइहाल्छ।
हजुर
तपाईँले त्यो हट सिनको लागि गुराँसजीलाई छान्नुभयो है, अब उहाँले पनि हुन्छ म ब्रा र प्यान्टमा पनि त्यो सिन दिन्छु भनेर भनिसक्नु भएको छ मिडियाहरूमा होइन, तपाईँले चाहिँ कसरी चाहिँ उहाँलाई नै चुज गर्नुभयो त?
हजुर हजुर हजुर। त्यो चाहिँ होइन, मैले सुपरस्टार हेर्नु काम गरिसकेको छु। मैले बारम्बार भनेको छु म नेपाल बस्दिनँ, म आउट अफ बस्छु, तर आएको मौकामा यसो मबाट केही हुन्छ कि भनेर म आफूले इन्भेस्ट गरेर बनाउँछु।
हजुर हजुर
म अरूसँग सहकारी भन्दा पनि म आफू चाहिँ पैसा नै आफू लगानी गरेर अनि हाम्रो क्यामेरादेखि एडिटर सबैलाई चाहिँ म आफूले इन्भेस्ट गर्ने हो कि मेरो आफ्नै उसमा बन्ने हो।
हजुर
त्यही भएर गुराँसजी चाहिँ सोलोमा बस्नुहुन्छ, हाम्रो भिडियो कलमा कुरा भएको थियो।
ए हजुर
अनि अहिले आउनुभयो। अहिले पनि मैले पर्सनल फाइनेन्सियली कुराहरूदेखि हरेक कुराहरू पनि हेल्प गरिरहेको छु उहाँलाई। अझ मैले एकदम सपोर्ट गरेर मेरो घरमा आएर बस्दा पनि हुन्छ भनेको थिएँ मैले।
हजुर ए हजुर हजुर
तर अहिले चाहिँ उहाँ चाहिँ यहीँ दादासँग बस्नुहुन्छ।
हजुर
अनि सो एकदम सोझो हुनुहुन्छ। अनि पहिला चाहिँ उहाँको म बाहिर हुँदा धेरै भिडियोहरू हेरेँ क्या, धेरैले उडाएको फन्नी उडाएको होइन।
ए हजुर हजुर हजुर
त्यही भएर म चाहिँ के भन्न चाहन्छु, आज हाम्रो यति मिडियामा हामी आयौँ होइन, हाम्रो लागि गड भनेको मिडिया हो। इन्टरनेटको जमानामा संसारभर गुराँस नानीको भिडियो हरेक कुराहरू पुऱ्याउने भने यो मिडियाले हो। त्यही भएर मिडियालाई गड मान्नुपर्छ। अनि सपोज मैले उहाँलाई फाइनेन्सियली रूपमा चाहिँ उहाँको यहाँ भाडामा बस्ने हो, उहाँको जब छैन, त्यही भएर हामीले अलिकति केही सहयोग गऱ्यो भने उहाँलाई चाहिँ अलिकति ग्रोइङ गर्न सकिन्छ भनिरहेको छु मैले।
हजुर हजुर उहाँलाई हेल्प गर्नुभएको भनौँ न।
अनि सोझो भएर नै हो मैले यसरी, तर उहाँले म चाहिँ पछि लगाइरहेको छु फेरि उहाँको, उहाँ चाहिँ होइन अरू।
ए होइन, गुराँस चाहिँ खास के हो कारण, तपाईँ उहाँको पछि लाग्नुभयो कि उहाँ तपाईँको पछि लाग्नुभएको
हजुर
अब म त कसैको पछि लाग्दिनँ नि त, म जस्तो छु जे छु म मेरै अगाडि स्ट्रिट पार्ट हेर्न चाहन्छु।
है? जस्तै अहिले मिडियामा छापछाप्ती गुराँस नानीले ल्याई नयाँ बोयफ्रेन्ड, गुराँस नानीका बोयफ्रेन्ड हेर्नुहोस्, गुराँस नानीले दिँदैछिन् ब्रा र पेन्टीमा हट सिन भन्ने टाइटलहरू आइरहेछ नि।
हजुर।
खासै त्यो युट्युबरहरूको काम हो त्यस्तो होइन, लेख्ने बोयफ्रेन्ड। जुन बोयफ्रेन्ड त तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँ पनि हुनुभयो अब।
भनेपछि म पनि यसको मतलब म पनि तपाईँको बोयफ्रेन्ड।
होइन होइन, बोय भनेपछि केटा अनि फ्रेन्ड भनेपछि साथी भइहाल्यो होइन, त्यही भएर अब बोयफ्रेन्ड त सबैजना बोयफ्रेन्ड हुनुहुन्छ नि,
हजुर हजुर, उहाँ चाहिँ अलिकति बोयफ्रेन्डभन्दा माथि हो कि तल हो कि बिचमा हो कि कुन लेभलमा हो उहाँ चाहिँ?
मध्यम लेभल।
मध्यम लेभलमा। भनेपछि जस्ट फ्रेन्ड मात्रै हो। भनेपछि युट्युबमा आएका टाइटलहरू जुन गुराँस नानीले ल्याइन् नयाँ बोयफ्रेन्ड भन्ने टाइपका टाइटलहरू चाहिँ होइन भन्न चाहनुहुन्छ?
होइन, त्यो मैले भनिसकेँ नि, अब युट्युबरहरूले भ्युज चाहनलाई नाना भाती लेखिहाल्छु नि।
होइन भनेपछि। अनि तपाईँ अहिले यति राम्री हुनुभएको छ जुन उहाँबाट आएपछि चाहिँ होइन, यसको राज चाहिँ के छ? अहिले एकदम डाइटिङमा हुनुहुन्छ कि क्या तपाईँ?
होइन,
फिगर पनि स्लिम स्लिम हुँदै गएको छ, अनुहार पनि राम्रो राम्री हुँदै जानुभएको छ। पहिले पहिले थ्रेडिङहरू गर्नुहुन्न थियो, अहिले थ्रेडिङ सेडिङ सबै गरेर चट्ट राम्री हुनुभएको छ होइन?
अब त्यो त उमेश सरको हेर्नु दृष्टिकोण छुट्टै होला।
भनेपछि त्यस्तो परिवर्तन केही भएको छैन। अब नेपाली ब्रोसँग त्यो तर्फै लागे जुन तपाईँहरू म्युजिक भिडियोदेखि लिएर हरेक कुरामा अहिले सँगै हुँदै हुनुहुन्छ, समग्रमा भन्नुपर्दाखेरि चाहिँ अरू नायिकाहरूसँग पनि तपाईँको राम्रो क्लोज एउटा ऊ छ होइन, तर गुराँस नानीलाई नै लिनुपर्ने कारण चाहिँ के देख्नुभयो?
कारण चाहिँ यस्तो, अरू नायिकाहरू चाहिँ अलिकति उनीहरूको त यहाँ प्रायः घर यतै छ कि फाइनेन्सियली कुराहरूमा हल्का स्ट्रङ हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ हुनुहुन्न क्या।
हजुर
मैले मिडियामा किन लुकाएर किन गर्नु होइन, फ्रेङ्कली भन्दाखेरि मैले जहिले पनि भेट्यो भने उहाँलाई म पैसा दिइहाल्छु क्या, आज पनि दिइदिन्छु म होइन।
हजुर हजुर
तर दिनुको कारण के छ, उहाँलाई चाहिँ हाम्रै लेभलमा ल्याउनु छ क्या हामीले, त्यही भएर हेल्प गरेको। अनि मैले हरेक मिडियाकर्मीहरूलाई भनिरहेको छु, हरेक साथीहरूलाई होइन, गुराँस नानीलाई यत्तिकै हावामा खेलाउन नउडाइदिनुहोस् होइन, उडाए बापत चाहिँ उहाँको लाग्ने पारिश्रमिक दिनु होला होइन। त्यो दियो भने उहाँ आफूले नै अलिकति आफूलाई ग्रोइङ गर्नुहुन्छ अनि उहाँको स्वार्थ नलुटिदिनु भनिरहेको छु मैले होइन। किनकि कोहीले त हुन्छ नि अब सर्ट मुभी खेलाइन्छु, म्युजिक भिडियो खेलाइन्छु भनेर ल रुममै लगेर थुन्ने, क्याफेमा लगेर एउटा कफी खुवाउने, हरेक कुराहरू स्वार्थ लुट्ने, त्यस्तो नहोस्।
हजुर
त्यस्तो भयो भने मलाई कल गर्नु भनेको छु मैले होइन। किनकि म चाहिँ यहाँ 10 इयर्स चाहिँ म गभर्मेन्ट जबमा चाहिँ फोर्समा काम गरेको मान्छे हो। किनकि राइट वेमा राइट समयमा राइट काम गर्नुपर्छ। अनि उहाँलाई त्यही भनिरहेको छु मैले। तर अहिलेसम्म त छैन भन्नुभएको छ होइन।
हजुर।
तर त्यस्तो हो भने अब हस्बेन्डै हो, अब लाइफ बिताउने हो भने ठिक छ, नो प्रब्लम। अब टाइम पास हो भने अलिकति सोचेर गर्नु होला, फेरि असर पर्ला भनेर उहाँलाई म एकदम सम्झाइरहेको छु। जे सम्झिरहनु भएको छ जस।
गुराँसजी यो कुरा कतिको सही हो, के भन्नुहुन्छ? सही हो भनेपछि गुराँसजीलाई चाहिँ सहयोगको आवश्यकता परेकै हो त?
एकदम सही हो, पर्छ नि त।
पर्छ।
काठमाडौँमा बस्ने मान्छे अनि एउटा नारी मान्छेलाई सहयोगको आवश्यक नपरे के पर्छ त?
हजुर।
जस्तै तपाईँ पहिले त जब गर्दै हुनुहुन्थ्यो, लकडाउन पछि त तपाईँले जब सब पनि गर्नु भएन, खास किन होला? फेमस भएर हो वा चाहिँ सबैले चिनेर भाइरल भएर चाहिँ जब गर्नलाई यहाँलाई लाज लाग्यो कि के हो खास?
होइन, लाज लाग्दैन मलाई जब गर्न, तर नभएकै कारण हो।
भनेपछि अहिले इन्टरभ्यूहरू यताउता म्युजिक भिडियोहरूले गर्दाखेरि जब गर्न भ्याउनु भएको छैन, जब गर्नु भएको छैन।
हजुर।
आज धेरैवटा मिडिया हुनुहुन्छ, यहाँको गीतहरू धेरै भाइरल भएका छन्। मैले कमेन्ट पनि हेरेको थिएँ क्या, यहाँको स्वर चाहिँ एकदमै राम्रो छ अरे होइन। राम्रो त्यो गुराँस नानीले राम्रोसँग चाहिँ गीत प्र्याक्टिस गर्नुभयो भने चाहिँ गुराँस नानीको एकदम राम्रो छ भोइस भन्ने कमेन्टहरू पनि मैले हेरेँ। आज धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, उहाँहरूलाई एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। अब नेपाली जुन आधुनिक सङ्ग त मैले धेरै गाइसकेको छु, र पनि आज जुन आदरणीय दिदी हुनुहुन्छ अन्जु पन्त दिदीको थोरै गीत गाउँछु, जुन गीत चाहिँ क्रिस्चियन सङ्ग रहेको छ। जुन हजुर, जुन आजको चाहिँ अन्जु पन्त दिदीलाई डेडिकेट गरेर गाउन लागिरहेको छु।
क्रिस्चियन सङ? ए हजुर हजुर, ल हस्,
भर्खर भर्खर सुनिरहेको छु यो गीत पनि होइन, त्यति धेरै अब त्यति धेरै राम्रो त हुँदैन होला। सो ओके।
म काउन्ट डाउन दिन्छु नि त है। 1 2 3।
आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु, हो आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु, उनको न्यानो अङ्गालोमा जिउन चाहेकी छु। जीवनमा दुःख कष्ट धेरै हैरान खाए, येशू मात्र केवल मैले सहारा पाएँ, येशू मात्र केवल मैले सहारा पाएँ। आज एउटा जिउने आधार ख्रीष्टमा पाएकी छु। Thank you.
भनेपछि कता कता गुराँस नानी चाहिँ क्रिस्चियनतिर लाग्या हो कि भन्ने दर्शकहरूलाई चाहिँ हुनसक्छ, के हो खास यो पनि बताइदिनुहोस् न।
मलाई जुन क्रिस्चियन हुन चाहिँ एकदम मनपर्छ, एकदम राम्रो लाग्छ।
क्रिस्चियन हुन मनपर्छ।
किनकि पहिला चाहिँ राम्रो लाग्दैन थियो, जुन अन्जु पन्त दिदीको जुन गीतहरू सुनेर चाहिँ एउटा आनन्द मलाई आफैलाई फिल भयो, त्यही भएर पनि एकदम मनपर्छ। अनि मैले घरमा पनि भनेको थिएँ होइन, म त चर्च जान्छु, के अरे भजनहरू गाउँछु भनेको थिएँ। म दुई मन्थ लगभग गएको नि थिएँ चर्चमा होइन। अनि ड्याडीले यति तिमी के अरे तिमी क्रिस्चियन बन्छौ भने यो घरमा नआऊ भनेर भन्नुभएको थियो होइन।
हजुर,
अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। त्यसपछि फेरि मैले चर्च गर्नु पनि छोडिदिएँ होइन। अनि एकदम राम्रो लाग्छ किनकि जुन यो क्रिस्चियन समुदायमा चाहिँ होइन, सानो ठुलो त्यस्तो भन्नुहुन्न, अनि एकदमै राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ। अनि बाइबलहरू पनि पढ्ने गर्थेँ मैले।
भनेपछि यसको मतलब सानो ठुलोलाई सबैलाई सम्मान गर्नुहुन्छ भनेपछि हिन्दू धर्ममा चाहिँ सम्मान हुँदैन भन्ने टाइपले कुरा दिनुभयो कि के हो तपाईँको कुरो?
होइन, त्यस्तो मैले कम्पेयर गर्न खोजेको होइन अरू परम्परासँग पनि, किनकि मलाई एकदम मनपर्छ क्रिस्चियनहरू चाहिँ, किनकि उहाँहरूले एउटा राम्रो बोलीमा बोल्नुहुन्छ, मुख छोड्नुहुन्न, अनि सम्मानीय व्यवहारले चाहिँ अरूलाई हेर्नुहुन्छ, त्यही भएर।
अब म अलिकति गुराँस नानीलाई नै म रमाइलो कुराहरू जोड्न गइरहेको छु। जुन एक समय चाहिँ एकदमै भाइरल हुनुभएको थियो, चाहिँ प्रेम गीतबाट चाहिँ अफर आएको छ भन्ने कुराहरू गर्नुभएको थियो। अहिले पछिल्लो समय चाहिँ तपाईँलाई फिल्महरूबाट अफर आएको छ कि छैन, के छ?
छैन अहिले।
अहिले कुनैबाट केहीबाट अफर आउनु भएको छैन
छैन, अहिले आउने चान्सै छैन। कस्तो कस्तो हिरोहरू त बिचरा बाटा सानो एउटा 20,000को म्युजिकहरू बनाउन थालेपछि राजेश हमालदेखि लिएर म देखिरहेको छु, पल्सर हरेक कुरा हिरोइनहरू बाटा हिँडेर देखिरहेको छु।
भनेपछि अहिले त्यस्तो केही पनि छैन।
मैले एउटा किन नाम लिएन, म रत्नबाट गाडी कार ड्राइभ गरेर गएको थिएँ, म आफूले रिसिभ गरेर पुऱ्याइदिएको छु। भनेपछि अहिले कोरोनाले गर्दाखेरि एकदम लस्ट, त्यो छैन, त्यो केही छैन।
भनेपछि अहिले कोरोनाले गर्दाखेरि चलचित्र क्षेत्रमा केही पनि छैन।
त्यो जति गफ लाए पनि रियलमा के हजुरहरूले भेट्नुहुन्छ होला होइन, हामीले भन्दा बढी हजुरले भेट्नुहुन्छ। त्यही भएर होइन एउटा ब्याक साइडबाट गफ लाउनु त ठुलो कुरा हो, तर रियल घटनामा हेर्नु पर्दाखेरि केही छैन, 0 डिग्रीमा।
जस्तै गुराँस नानीले, गुराँसजीले भन्नुभयो मेरो चाहिँ एउटा फ्रेन्ड मात्रै हो मध्यमको भन्नुभयो, तपाईँको विचारमा तपाईँको उसमा चाहिँ गुराँसजीलाई के सोच्नुहुन्छ तपाईँ?
हजुर, गुराँसले एकदम सोझो लेडिज है, एकदम ट्यालेन्टेड, मल्टी ट्यालेन्ट।
हजुर
कहिले गीत गाउनुहुन्छ, कहिले
हजुर, अहिले एक्टिङ गर्न छोड्नु भएको छ, आज के एक्टिङ गर्नुहुन्छ कि?
एक्टिङ गर्नु, अहिले मैले नगर्नु भन्ने हो,
हजुर,
आज एक्टिङ गर्नुहुन्छ कि गुराँसजीले?
आज चाहिँ गर्न लाउनु बेला छ।
मैले उहाँलाई एक समय पागलनीको अभिनय गर्न लागेको थिएँ, एकदम भाइरल भएको थियो।
हो, ए त्यो उसको हो,
आज के गर्ने हो पागलनीको अभिनय?
केहीको नगर्ने हो।
ठिक छ।
आज नगर्ने। मैले अस्ति पनि भन्नुभएको थियो एक्टिङहरू गर्दिनँ।
तर अस्ति मैले भेटेको भन्दा पनि धेरै चेन्ज हुनुभएको छ है अहिले।
अलिक राम्रै हुनुभएको छ।
तर मैले त्यो पार्लरमा लगेर उ गर्दैदेखि हल्का सपोर्ट गरिरहेको छ जस्तो लाग्छ मैले हो।
बेलुका खाना खानुहुन्न कि क्या हो?
हजुर खान्छु।
बेलुका खाना खानुहुन्न कि क्या हो? कसरी यो जिरो फिगर भयो तपाईँको?
तर अचम्म लाग्यो, मोटो हुनुहुन्थ्यो पहिला।
जिरो
पुरै स्लिम हुनुभएको छ। बताइदिनुहोस् न दर्शकहरूलाई पनि टिप्सहरू दिनुहोस्, तपाईँ जस्तो राम्री अनि चट्ट जिरो फिगर कसरी बन्न सकिन्छ?
डाइटिङ गर्छु।
डाइटिङ गर्नुहुन्छ?
भात खाँदाखेरि पनि मैले थोरै खान्छु होइन नाइटमा, त्यही भएर पनि हो।
चुरोट खानुहुन्छ नि उहाँले, फेरि थाहा होला नि।
र
चुरोट खानुहुन्छ हो र? चुरोट खानुहुन्छ?
मलाई पनि थाहा थिएन, अस्ति चारवटा एकैचोटि हानिदिनु।
ल आज नयाँ रहस्य खुल्यो, पहिलोचोटि मिडियामा चाहिँ गुराँस नानीले चुरोट खाँदै गरेको चाहिँ। भनेपछि एउटा चुरोट मगाउँ कि के गरौँ?
हुन्छ माग्नुहोस्।
हुन्छ ल ठिक छ, एउटा चुरोट मगाउँ न।
मलाई अचम्म लाग्यो अस्ति।
आज गुराँसजीले कसरी खानुहुँदो रहेछ हामी अहिले पछि हेर्नेछौँ होइन। चुरोट खानुहुन्छ थाहा थिएन मलाई, यत्रो सङ्गत गर्दा नि।
होइन, मैले यो कुरा राखेँ त खासै जाडो छ नि त अहिले एकदम उहाँको, अनि जाडो छ होइन, अनि एकदम। अनि अस्ति हामी चाबेलामा गएको बेला एयरपोर्टमा मेरो साथीको फ्लाइट थियो, अनि जाउँ त भनेर हामी गएको थियौँ। अनि उसलाई त एयरपोर्टभित्र अब खास उसलाई त्यति अलर्ट छैन नि त, अनि म माथि जान्छु भनेर अनि ठिकै छ भनेर अब राखेको, उसले सिगरेट खाँदै थियो, अनि मैले टेर्दा
के हो गुराँसजी, यो रहस्य खुल्यो त।
सिगरेट
पहिला कस्तो हो भन्दाखेरि होइन,
के भएर सिगरेट खानुभएको?
कसरी सिगरेट खान सिक्नुभयो?
प्रेमको वियोगमा हो कि होइन?
होइन होइन त्यस्तो त धोका खाएर चाहिँ होइन, मैले आफैले चाहिँ खान थालेको होइन। कस्तो हुँदो रहेछ, केटा मान्छेले मात्र चुरोट खानुहुन्थ्यो होइन, केटा
हजुर हजुर,
टेस्ट गरे,
मान्छेले मात्र खानुहुन्छ भन्थ्यो, तर केटी मान्छेले खाँदा के हुँदो रहेछ
ट्राई
टेस्ट गरे
भनेर।
गर्नुभएको।
यस
भनेपछि लत बसिसक्यो अब।
त्यति धेरै त होइन,
भनेपछि हुक्का सुक्का अनि बियर रक्सीहरू ड्रिङ्क गर्नुहुन्छ कि गर्नुहुन्न? के छ?
गर्दिनँ।
केही गर्नुहुन्न, चुरोट मात्रै हो।
हुक्का चाहिँ हल्का तान्छु
दिनमा कति प्याकेट खानुहुन्छ चुरोट?
दिनमा 4-5 वटा।
ओटा कि प्याकेट?
ओटा भनेको या
ए ओटामा। भनेपछि आज अचम्म भयो दर्शक श्रोता, हामीले सम्बन्ध गरेको चिनाजान भएको लगभग 2-3 वर्ष भइसक्यो, तर थाहा थिएन गुराँसजीले चुरोट खानुहुन्छ भनेर आज थाहा भयो।
म पनि सरप्राइज परेको भने मलाई पनि थाहा थिएन एकदम।
सरप्राइज भयो। भनेपछि अब गुराँसजीले चुरोट खानुहुन्छ, अब छोड्नुहुन्न।
ठिकै छ, आत्माले मागेको छ।
छोड्न पनि सकिन्छ।
क्रिस्चियनमा गएर क्रिस्चियन भइसकेपछि चुरोट खान मिल्दैन नि, थाहा छ?
त्यहाँ चाहिँ खानै नहुने चाहिँ होइन होइन, बाइबलमा लेखेको छ, तर ड्रिङ्कहरू स्मोकहरू चाहिँ गर्नु मिल्छ, तर त्यो ड्रिङ्कहरू गरेपछि चाहिँ त्यो अपशब्दहरू युज गर्नु भएन, नराम्रो काम गर्नु भएन, त्यस्तो
हजुर त्यति। ल अब हामी लगभग अन्त्यमा छौँ, गुराँसजीसँग मिठा कुराकानीहरू गरिहाल्यौँ। अन्त्यमा एउटा नेपाली मिठो गीत गाइदिनुहोस् न है, क्रिस्चियन गीत गाउनुभयो, अब नेपाली एउटा मिठो गीत गाइदिनुहोस् आज ल, स्पेसल हामी दुईजनाको लागि।
हुन्छ।
उमेशजीलाई
म किनकि पूर्वेली ठिटी परेको हुनाले पूर्वेली गीत आज चाहिँ गुनगुनाउन चाहन्छु, किनकि पूर्वको दर्शकहरूले पनि धेरैले हेर्नुहुन्छ, त्यही भएर।
त्यही गाउनु ल
हस्, 1 2 3।
ल गो।
भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, धरान धनकुटा पेरेटार सोल्टीज्यू जोराउन कराबर। केटाको जात पिपलको पात के छ नि फरक, केटाको जात पिपलको पात के छ नि फरक। Thank you. यति नै।
भनेपछि हामी अन्त्यमा भनिरहँदाखेरि चाहिँ घरबार चाहिँ गुराँस नानीले कहिले जोड्छिन् त?
यही क्वेसन आउँछ भनेर त अघि नै थाहा थियो।
हजुर हजुर।
अब त्यो त कहिले हुन्छ थाहा छैन मलाई नि।
कसैलाई मन पराउनु भएको छ?
छैन,
कसैलाई मन पराउनु भएको छैन?
मन त पराउँछु समग्रमा सबैलाई।
भनेपछि त्यो लपै गर्ने हिसाबले, बिहा नै गर्ने हिसाबले चाहिँ मन पराउनु भएको छैन। अनि अर्को कुरा लास्टमा, तपाईँलाई गायिका बन्ने सोच छ हो?
खासै त्यति धेरै सोच त छैन, तर टाइम भएको बेला त्यो प्रोजेक्टमा पनि काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
लाग्छ। हस्, अन्त्यमा यहाँहरू दुवैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अन्त्यमा गुराँस नानीले के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको आम नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि एकदम मलाई सपोर्ट गरिराख्नु भएको छ। पहिला पनि तपाईँहरूकै साथ सपोर्टले गर्दा म यो स्थानमा पुग्न सफल भएकी छु र अझै पनि तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र आज जुन मसँग नेपाली ब्रो पनि हुनुहुन्छ र उहाँ पनि एकदम टाढादेखि आउनु भएको छ र उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उमेश सर चाहिँ अब जहिले पनि भेटिरहेको छ हामी, तपाईँलाई नै धन्यवाद है। अनि त्यसपछि चाहिँ जुन अब सबै मिडिया टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु।
नेपाली ब्रोले केही भन्नु छ अन्त्यमा?
संसारभर सरेर बस्नुभएका र इन्टरनेटको जमानामा हाम्रो गुराँस नानी र हाम्रो विभिन्न च्यानलबाट चाहिँ हेरिरहनुभएका विभिन्न कार्यक्रमहरूलाई तपाईँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको पनि केही जीवनमा घटेको घटनाहरू त्यस्तो केही छ भने आउनुहोस्, हाम्रो च्यानलको सरहरूलाई भेट्नुहोस् र आफ्नो कुराहरू राख्नुहोस् अथवा interview, short movie, music video के छ प्रोजेक्टमा उहाँहरूसँग सहकार्य गर्न सक्नुहुन्छ।